तर एउटा फ्यान्टासीमा रमाउनुभन्दा पनि ठ्याक्क भएको के छ त, हामीसँग त्यहाँ पेट्रोल छ कि छैन, भू राजनीतिको असर के हो भने त्यसका लागि कुन तहले काम गर्ने भन्ने बारेमा त अब त्यसको जानकारी पाउनु पर्यो। मैले पाएको जानकारी अहिले ठ्याक्कै के छ भने त्यो लगभग 5 बिघा जग्गा छ, त्यहाँ जानका लागि ढाट राखिएको छ, त्यो ढाटभित्र प्राइभेट जग्गा छ, त्यो जग्गा भएका मान्छेले ब्याङ्कमा लोन राखेर खाना पनि पाएका छैनन्।
अहिले नै यहाँ हामी काम गर्न नसक्ने अवस्थामा नेपालमा छँदै छैन, ग्यास पनि छैन अथवा पेट्रोलियम पनि छैन भन्ने अवस्थामा पुग्नको लागि यो चाहिँ सरकारले नै एउटा कन्क्लुजन के निकालिदिनु पऱ्यो भने कुन प्रोसेसबाट जाने भनेर होइन।
दुईटा नगर्ने, दोस्रो नगर्ने, अब हामी क्लोज राउन्डमा जान्छौँ भनेर कम्प्लिटली जम्मै मतलब इक्विपमेन्ट जति पनि छ भएको इक्विपमेन्टहरू ह्यान्डओभर गरेर, कम्प्युटरदेखि लिएर गाडीहरू अरू पनि फर्निचर फिक्चर जति छ खानी विभागलाई बुझाएर र रिपोर्ट बुझाएर उहाँहरूले आफ्नो लायबिलिटिज के अब जस्तो ट्याक्स सम्बन्धी ट्याक्सहरू पनि क्लियर गर्नुपर्ने जम्मै क्लियर गरेर उहाँहरू क्लोज गर्नुभएको।
त्यो 3520 मिटरसम्म खनिरहँदाखेरि अगाडि 1900 जतिमा पनि केही न केही त भेटिया थियो नि।
ग्यास चाहिँ आयो भयो भनेर रिपोर्ट भयो हामीलाई होइन, मिटिङमै छलफल भयो, त्यसपछि रोकियो समय। अब त्यसपछि स्टडी गर्ने कति छ, यसको भोल्युम कति छ हेर्ने भन्दाखेरि it's not commercially viable.